Vyas Media Network. यो नयाँ मैले नयाँ भनेर एउटा स्पेसिफिक पार्टीलाई मात्र भन्न खोजेँ होइन। अब जो भविष्यमा नयाँ पार्टीहरू खोल्छन् नि होइन, उनीहरू चाहिँ विपक्षीमै बस्नुपर्छ कि केही समयको लागि जस्तो लाग्छ कि मलाई होइन।
होइन, अहिले जुन गठबन्धन हेऱ्यो नि नेपालको, यो त खासमा भन्ने हो भने त जहिले पनि सत्ता को विषयमा चाहिँ बलियो प्रतिपक्ष बिनाको चाहिँ राज्य चाहिँ अथवा राजनीति चाहिँ एकदमै कमजोर हुन्छ अरे के, होइन? मैले अघि उखान भनिसकेँ त, अब ठुल्ठुलो दल मिलेर जो प्रतिपक्षमा बस्नुपर्ने, जो एउटा चाहिँ अब नेपालको संविधान अनुसार पहिलो केसले के भन्छ होला, म फेरि धारा उपधारा मलाई आउँदैन है। पहिलो केसले के भन्दो रहेछ भने बहुमत ल्याउने पार्टीले सरकार गठन गर्न पाउने, होइन? दोस्रो केसले के भन्छ भने सबभन्दा धेरै सिट ल्याउनेले चाहिँ अरू सानो लिएर गठबन्धन बनाएर क्रिएट गर्न पाउने, मतलब। अनि त्यसको लागि त सेकेन्ड ठुलो दल भनिएको पार्टी अथवा धेरै ल्याएको पार्टी मध्येको एउटा पार्टी त बलियो प्रतिपक्षको रूपमा आफ्नो भूमिका निर्वाह गर्नै पर्छ क्या, होइन? यत्रो जीवन चाहिँ हामीले के देख्यौँ भने काङ्ग्रेसको सत्ता हुँदाखेरि एमाले प्रतिपक्षमा हुन्थ्यो, एमालेको सत्ता हुँदा काङ्ग्रेस प्रतिपक्षमा हुन्थ्यो। अब अहिले त माओवादी सरकारमा हुँदाखेरि काङ्ग्रेस र एमाले झ्यापै मिल्देपछि त कस्तो खालको सुमधुर,
हामी त हेरेको हेरे
कस्तो सुमधुर मिलन, कस्तो मैत्रीपूर्ण विचार, कति आत्मीय सम्बन्ध, यस्तो धेरै मेरो 20 वर्ष 25 वर्ष 30 वर्ष अगाडि मिल्दिएको भए देशले यत्रो द्वन्द्व नि खेप्नु पर्दैन, ढ्याक ढ्याक सबै गर्दा नि हुन्थ्यो। त्यही भएर it's all about चेयरको नाम भन न, म चाहिँ बिर्सिहाल्छु।
गेम अफ थ्रोन्सको कुर्सी।
हो, गेम अफ थ्रोनको कुर्सी हो। अब त्यही हो, हामी धेरै व्याख्या गर्न सक्दैनौँ। अब यो चिजलाई फेरि एकदम राजनीतिक विश्लेषकहरूले फेरि गर्ने शैलीहरू फरक हुन्छ। हामी आम नागरिक हौँ, हेर भोलि।
विश्लेषकहरूको पनि पढिरहेछौँ होइन, नपढे होइन, त्यसरी त्यो ऊ नगरौँ फेरि होइन, फेरि जान्दै नजाने भनेर पनि नभनौँ आफूलाई होइन।
होइन, हामी आम नागरिक हौँ।
होइन होइन होइन, त्यो भन्नु भाइ
देशको परिवर्तन र देशको सत्ताले गरेको कुराको प्रत्यक्ष भिक्टिम चाहिँ हामी हुन्छौँ क्या, सिम्पल कुरा।
पोलिटिकल विश्लेषकहरूको पनि सुनिरहेको हो नि त नि होइन, नसुने होइन फेरि होइन। फेरि यहाँ फेरि को पोलिटिकल एकदम के अरे एकदम क्रिस्टल क्लियर भन्ने म जोड्छु यसमा, don't worry होइन, क्रिस्टल क्लियर भनिरहेको छु मैले चाहिँ, मेरै ठिक भन्नेहरूको पनि सुनियो होइन, र अलिकति अब अर्कै धारले भन्नेको पनि सुनिसकियो होइन, देखि पनि छर्लङ्ग सकियो होइन। एटलिस्ट आजको दिनमा चाहिँ बोल्न चाहिँ म डराउँदिनँ होइन, त्यति पनि बुझिसके हो होइन। अब जो जसले नयाँ पार्टी खोल्छन्, अनेस्ट भने यो चाहिँ होइन, जो जसले नयाँ पार्टी खोल्छन्, म चाहिँ जो जसलाई पार्टी खोल्नु भन्छ खोल्नुहोस् पार्टी, तर प्रतिपक्षमा बस्नुहोस्, जस्तो सुकै समय होस्, जस्तो सुकै सिचुएसन होस् होइन, एटलिस्ट बसेर चाहिँ छर्लङ्ग हेरे भयो कि पहिला के रहेछ भनेर कि
होइन, प्रतिपक्षमा बसेर दरिलो प्रतिपक्षको भूमिका निर्वाह गर्दाखेरि पनि
मान्छेले पत्याउँछ क्या।
त्यो के भन्छ नि, तानाशाह, सत्ता पक्ष चाहिँ तानाशाही बन्ने कुरामा चाहिँ उसलाई चाहिँ जहिले पनि अवेर हुन्छ, खबरदार है भन्ने त हो।
तानाशाही हो,
त्यसकै लागि त प्रतिपक्ष चाहिने भन्ने हो नि।
डेमोक्रेसीको रमाइलै त्यही हो नि होइन, डेमोक्रेसीको त्यो मजा, डेमोक्रेसीको त्यो उदाहरण पनि त्यही हो भन्छन् नि होइन।
हो नि।
यहाँ चाहिँ कतिजनाले पनि नभने पनि जस्तो देखेँ कि मैले होइन, जो यही पोलिटिकल हाम्रा एनालिस्टहरू छन् होइन, यो एटलिस्ट म भन्छु डोंट वरी होइन, त्यो चाहिँ मैले चाहिँ अलिकति नदेखाएँ कि होइन। अब हो, म त एकदम त्यो पोलिटिकली अनअवेर मान्छे हो, अलिकति मूर्ख पनि हो होइन, नदेखा फिल भयो कि मलाई
होइन, म पनि त्यस्तो अवेर मान्छे होइन। अब यस्तो हुन्छ क्या सञ्जय, तिमी हामीले सम्म अब गेम थाहा पाउनेसम्मको स्थिति आइसक्नु भनेको चाहिँ अब पोलिटिक्समा डिप्लोमेसी छैन क्या। अब पोलिटिक्समा डिप्लोमेसी नै छैन क्या, त्यो छर्लङ्ग सबै देखिन्छ क्या। एक त सामाजिक सञ्जालको कारणले पनि समीक्षकहरूले गरेको समीक्षाहरू बुझ्नलाई सजिलो हुन्छ होइन।
होला है,
अनि राजनीतिक विश्लेषकहरूले गरेको विश्लेषण त्यो बेलामा मिल्छ जब 1 र 1 प्लस गर्दा 2 हुन्छ, एथिक्स चाहिँ म्याथमेटिकल हुन्छ, अनि जाल झेल बिनाको राजनीति हुन्छ, देशलाई समृद्धि कसरी बनाउने भन्ने कुराको चाहिँ चिन्तन विचारसहितको राजनीति हुन्छ। त्यस्तोमा चाहिँ विश्लेषण पनि ठ्याक्क मिल्छ। यहाँ त के को लागि हुन्छ भन्ने नै कुरा थाहा छैन, अनि त्यो विश्लेषक पनि फेल भइरहेको हुन्छ क्या।
कन्फ्युज।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.